In the given figure, if PN and MR are angular bisector of angle SPQ and SRQ, then prove that MN is a diameter. Okay साथीहरू, यो क्लास 10 को आउट थ्योरममा चाहिँ यहाँ चाहिँ के भन्न हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईटा कुरा दिएको छ हैन। दुईटा कुरा चाहिँ डाइरेक्टली दिएको छ। जस्तै कि तपाईले भन्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ PN भनेको चाहिँ यो एंगल SPQ को बाइसेक्टर, यानि कि यो PN भन्ने लाइनले चाहिँ SPQ एंगललाई चाहिँ दुईटा इक्वली भागमा डिभाइड गरेको छ अरे। सिमिलरली MR ले चाहिँ SRQ को लाइनलाई डिभाइड गरेको छ अरे। जस्तै MR ले चाहिँ SRQ लाई दुईटा डिभाइड गरेको छ। मतलब के भयो भने क्वेसनमा साथीहरू, यहाँनिर चाहिँ यो दुईजना एंगल इक्वल छ अनि यहाँनिर चाहिँ यो दुईजना एंगल इक्वल छ। Then prove that MN is a diameter. अब के प्रुभ गर भनेको छ हामीलाई? प्रुभ गर चाहिँ हामीलाई यो MN भन्ने लाइन चाहिँ एउटा डायमिटर हो भनेर प्रुभ गर भनेको छ। यो सर्कलको डायमिटर हो भनेर प्रुभ गर भनेको छ। साथीहरू, डायमिटर भनेको के हो त? कुनै पनि एउटा लाइन सर्कलको वान बाउन्ड्रीबाट टच हुँदै सेन्टरबाट पास हुँदै अर्को बाउन्ड्री लाइनसम्म पुग्छ भने त्यसलाई डायमिटर भन्छ। त्यो त हामीले जानेकै कुरा हो। तर यहाँनिर हाम्रो सेन्टर दिएको छैन यहाँनिर, त्यही भएर हामीले अहिलेको यो सिचुएसनमा चाहिँ यसलाई यो MN diameter हो भनेर भन्न सक्ने अवस्था छैन। हामीले यसलाई प्रुभ गर्नुपर्ने हुन्छ यो थ्योरमको मद्दतले। र यो साथीहरू, यसमा चाहिँ हाम्रो सर्कलको थ्योरममा बेस्डमा आधारित भएर चाहिँ हामीले यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। अब यो कसरी प्रुभ गर्ने हो भनेर चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु। अब यसमा के हुन्छ भने तपाईहरुले बुझ्न सक्नुहुन्छ, यो दुईटा एंगल इक्वल छ भनेको छ, यो दुईटा एंगल इक्वल भनेको छ। अब कुनै पनि सर्कलमा डायमिटर प्रुभ गर्नको लागि साथीहरू तपाईहरुको लागि चाहिँ एउटा सबैभन्दा पहिला एउटा थ्योरम जान्न जरुरी हुन्छ, जुन चाहिँ इन थ्योरम। सो साथीहरू, हामीले जहिले पनि आउट थ्योरम गर्दाखेरि चाहिँ इन थ्योरमहरू के के छ त हामीसँग भनेर पनि जान्नुपर्ने हुन्छ। र यो क्वेसनमा दुईटा इन थ्योरमहरू मिक्स भएर प्रुभ गर्नुपर्ने हुन्छ र त्यो दुईटा इन थ्योरमको बारेमा म तपाईहरुलाई बुझाउँछु है त। सो सबैभन्दा पहिला चाहिँ हामीले सेमी सर्कल भनेर एउटा circle standing on a semi and the angle of the semi circle is always 90 degree भनेर एउटा थ्योरम पढेको हुन्छ नि, त्यो थ्योरमको बारेमा बुझौँ है त। सो मैले यहाँनिर एउटा रफ फिगर सर्कलको बनाएर तपाईहरुलाई बुझाउन गइरहेको छु है। सो हुन त हाम्रो अहिले ओरिजिनल फिगर यो हो, तर यो बुझ्नका लागि एउटा इन थ्योरम बुझ्न जरुरी हुन्छ। साथीहरू, कुनै पनि लाइन यसरी डायमिटरबाटै पास भएको अवस्था छ भने यहाँनिर चाहिँ यो पोइन्टमा, जस्तो कि अहिलेको हाम्रो सिचुएसनमा यहाँनिर जहिले पनि 90 डिग्री हुन्छ। यो चाहिँ हाम्रो एउटा थ्योरमले भन्छ, if the circle passes through the diameter then the inscribed angle standing on semicircle is 90 degree। यानि कि त्यो कसरी भन्दाखेरि, किनभने डायमिटरको एंगल त 180 डिग्री हुन्छ र 180 डिग्री सेन्ट्रल एंगल हो भने र त्यसको ठ्याक्कै इन्स्क्राइब एंगल एउटै आर्कमा उभिएको इन्स्क्राइब एंगल त्यसको हाफ हुन्छ, यानि कि 90 डिग्री हुन जान्छ। सो बेसिकली हामीले के बुझ्न सक्छौँ भने यदि इन्स्क्राइब एंगल 90 डिग्री भएको अवस्था छ भने त्यसबाट बनेको अर्को माथिको लाइन भनेको डायमिटर नै हुन्छ। सो सेम सिचुएसन हामीले हाम्रो यो ओरिजिनल फिगरमा हेर्ने हो भने, जस्तो कि मैले यसलाई MN माने र यहाँनिर R राखिदिएँ भने र यो R भन्ने एंगल यसरी जोडिएको R भन्ने एंगल यहाँनिर 90 डिग्री हामीले प्रुभ गर्न सक्यौँ भने यो MN लाई चाहिँ हामीले डायमिटर डिक्लेयर गर्न सक्छौँ है त। सो तर साथीहरू, हाम्रो यहाँनिर त्यही सिचुएसन त छ न त छ, तर यो R र N जोडिएको छैन नि हैन। जस्तो कि मैले जुन फिगरमा एक्सप्लेन गरेँ त्यसमा R र N जोडेको छ। सो साथीहरू, हामीले के बुझ्न सक्छौँ भने यहाँनिर चाहिँ हामीले एउटा यसरी एउटा स्ट्रेट लाइन बनाएर कन्स्ट्रक्सन गर्न सक्छौँ है। यसलाई म अलिकति बोल्ड बनाएर देखाउँदैछु यहाँनिर, ताकि हाम्रो यो सिचुएसन हामीले क्रिएट गर्न सक्छौँ। ओके साथीहरू, जसरी मैले यो लाइनमा बुझाएँ, यो हामीले यहाँनिर जोड्यो र यो 90 डिग्री भयो भने अथवा यो डायमिटर हो भने 90 डिग्री हुन्छ, यो 90 डिग्री भयो भने डायमिटर हो भन्ने कुरा त हामीले इन थ्योरममा बुझ्यौँ। तर साथीहरू, अहिले हाम्रो यस थ्योरममा यो डायमिटर हो भनेर कुनै पनि प्रमाण हामीसँग अहिले छैन। तर किनभने यो सेन्टरबाट पास भएको छैन, किनभने सेन्टर नै यहाँनिर मिसिङ छ, अहिले देखिएको छैन। त्यसको मतलब के भन्यो, के गर्नु पर्यो भने साथी हामीले यहाँनिर यो तपाईँले देखिरहनु भएको छ नि, यो दुईटा एंगल यहाँनिर यसरी बनिरहेको छ नि, यो एउटा स्पेस र यो स्पेस हो, यो टोटल एंगल, यो जुन angle MRN is equals to 90 degree हामीले प्रुभ गर्न सक्यो भने हामीले यस थ्योरममा बसेर चाहिँ यो चाहिँ MN चाहिँ डायमिटर हो भनेर भन्न सक्छौँ है त। तर अब यो एंगललाई कसरी 90 डिग्री प्रुभ गर्ने त भन्ने कुरा चाहिँ अब अर्को थ्योरमले हामीलाई हेल्प गर्छ है। यहाँनिर अझै दुईटा थ्योरम, इन थ्योरमहरूको कुरा आउँछ, त्यो पनि म तपाईँहरूलाई सँगसँगै एक्सप्लेन गर्छु। ल साथीहरू, अब के हुन्छ भनेपछि हाम्रो मेन टार्गेट भनेको यसलाई म अब तपाईँहरूलाई प्रोसेसमा पनि गरेर देखाउँछु। र साथीहरू, र प्रोसेसमा हामीले के के लेख्न पर्ने हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त हामीले यसरी गिभन लेख्न पर्ने हुन्छ र साथीहरू, गिभन लेख्नलाई कुनै पनि टेन्सन छैन, हामीलाई गिभन क्वेसनले नै दिएको हुन्छ। जसरी यहाँ इन the given figure भनेर यो जुन सेन्टेन्स यहाँसम्म दिएको छ नि, यो प्रुभ then prove that भन्नुभन्दा वर्ड अगाडिसम्मको जुन सेन्टेन्स छ नि, त्यो सेन्टेन्सभन्दा अगाडिको सेन्टेन्स सबै हामीले गिभनमा यसरी लेखिसकेको छौँ। र कन्स्ट्रक्सनमा हामीले भर्खर जुन टार्गेट लियौँ नि यो क्वेसनमा, जस्तै आर र एनलाई जोड्ने भन्ने कुरा, त्यही कुरालाई चाहिँ हामी यहाँ लेख्छौँ, R and N are joined भनेर लेख्छौँ होइन। त्यसपछि त्यहाँनिर एङ्गल प्रुभ भयो। र टु प्रुभमा चाहिँ के गर्ने भन्दाखेरि टु प्रुभमा चाहिँ क्वेसनले हामीलाई एक्चुअलमा के भनेको छ, क्वेसनले जे भनेको छ त्यही कुरा लेख्छौँ। एमएन is a diameter भनेर प्रुभ गर भनेको छ, एमएन is a diameter भनेर लेख्छौँ। तर हामीले जुन कुरा पत्ता लगायौँ यो चाहिँ क्वेसनको ल्याङ्ग्वेजमा भयो, क्वेसनको लागि क्वेसनले भनेको अनुसार भयो। तर हामीले हाम्रो पोइन्ट अफ भ्यूबाट पनि त कन्भर्ट गरिसकेको छौँ नि त। हामीले के टार्गेट राखेको छौँ त भन्दा साथीहरू, हामीले यो एमआरएन भन्ने एङ्गललाई चाहिँ 90 डिग्री प्रुभ गर्ने टार्गेट लिएको छौँ है। सो त्यो कुरालाई चाहिँ हामी यहाँ MRN is equals to 90 degree prove भयो भने पनि हाम्रो काम बन्छ भनेर हामीले जुन कुरा अध्ययन गरिसकेको छौँ र पत्ता लगाइसकेको छ है। ल साथीहरू, अब हामी नेक्स्ट काम गर्छौँ। सो साथीहरू, अब तपाईँहरूले चाहिँ यहाँनिर यो यत्रो गिभनहरू दिएको छ नि त होइन, यो गिभन पनि त युज हुनुपर्छ भन्ने कुरा बुझौँ न त है त। सो मैले यो फिगरमा चाहिँ दुई तिनवटा कुराहरू लेखेँ, जस्तै यो चिजलाई र यो चिजलाई चाहिँ एए भनेर लेख्छु होइन, अनि यो चिजलाई र यो चिजलाई चाहिँ बिबी भनेर लेख्छु। र साथीहरू, तपाईँहरूले अब्जर्भ गर्नुभयो होला नि त, यत्रो चिज बनेको छ त्यत्तिकै बनेको त होइन होला नि, यहाँनिर साइक्लिक क्वाड्रिलेटरल। र साथीहरू, एउटा तपाईँहरूको लागि म बोनस टिप पनि के दिन चाहन्छु भने, यदि क्वेसनमा होइन तपाईँहरूले cyclic quadrilateral question out theorem गर्दाखेरि चाहिँ होइन साइक्लिक क्वाड्रिलेटरलहरू छ कि छैन, इन्सक्राइब एङ्गलहरू छ कि छैन भनेर चाहिँ जहिले पनि सर्च गर्नुपर्छ है। म्याक्सिमम् क्लास 10 को क्वेसनमा चाहिँ साइक्लिक क्वाड्रिलेटरलको धेरै कुराहरू आइरहेको हुन्छ, त्यही भएर सकेसम्म साइक्लिक क्वाड्रिलेटरललाई चाहिँ अलिकति आफ्नो नजिकै थ्योरम भनेर मानिराख्नु, जहिले पनि चारवटा कुनाहरूले छोएको छ कि छैन यसो चेक चाहिँ गर्नु है, किनभने धेरै जस्तो क्वेसनहरू साइक्लिक क्वाड्रिलेटरल र इन्सक्राइब एङ्गलहरू रिलेटेड हुन्छ र हाम्रो यहाँनिर देख्न सक्छौँ साइक्लिक क्वाड्रिलेटरल बनिरहेछ है। सो भन्न खोजेको यो दुईवटा एङ्गल पी र एङ्गल आरमा एए मिलेर बनेको छ, बिबी। यो एए किन भन्दा किनभने यो दुईजना इक्वल यता अनि यो अर्को दुईजना यता इक्वल, यिनीहरू सेम। तर अब यिनीहरू दुईजना बिच पनि रिलेसन बनिरहेछ क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर साइक्लिक क्वाड्रिलेटरल बनिरहेछ। तर हाम्रो यसरी के हुन्छ त भन्दाखेरि यहाँनिर साइक्लिक क्वाड्रिलेटरलको कन्सेप्ट पनि थोरै बुझौँ है त। सो साइक्लिक क्वाड्रिलेटरलमा चाहिँ के हुन्छ भने यसरी दुईवटा अपोजिट एङ्गलहरू, जस्तै यो एङ्गल र यो एङ्गल अपोजिट हुन्छ भने र यो एङ्गल र यो एङ्गल अपोजिट, मैले फिगर अलिक रफली बनाएको छु। सो अहिलेको सिचुएसनमा हाम्रो यो क्वेसनमा हेर्ने हो भने चाहिँ यो एङ्गल पी र angle R opposite, angle S र एङ्गल क्यू अपोजिट। तपाईँले यदि एसपिक्युआरलाई साइक्लिक क्वाड्रिलेटरल मान्ने हो भने सो ए प्लस, सो यहाँनिर के हुन जान्छ 2A plus 2B is equals to, so cyclic क्वाड्रिलेटरलमा चाहिँ के हुन्छ त साथीहरू, दुईवटा अपोजिट एङ्गल्सहरू चाहिँ जहिले पनि 180 डिग्री हुन्छ र त्यसको आधारमा चाहिँ अब हामीले यहाँनिर के गर्छौँ त भन्दा यो पनि म रफली नै बुझाइदिन्छु तपाईँहरूलाई होइन। अब यसरी हेरौँ, हामी प्रुफमा जाउँ पहिला सुरु। ओके, सो अब हामीले चाहिँ प्रुफ पनि गर्नुपर्ने हुन्छ साथीहरू। मैले एउटा टेबल रेडी बनाइसकेको छु प्रुफमा चाहिँ के गर्ने भनेर होइन। सो हामी चाहिँ अब के गर्छौँ भने सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दुईवटा एङ्गल इक्वल हो भनेर देखाउनु पर्ने हुन्छ है। सो म त्यस देखाउनको लागि चाहिँ यहाँनिर के लेख्छु भने angle SPN is equals to angle, यो एङ्गलको नाम के हुन्छ हेर्दै जानुहोस् त, एङ्गल एनपिक्यू भन्ने एङ्गल हुन्छ है। सो म त्यो कुरालाई चाहिँ फर्स्ट स्टेटमेन्टमा लेख्दैछु। So that is going to be angle SPN is equals to angle NPQ, अनि त्यसलाई हामीले एउटा एल्फाबेट ए पनि दिएको छौँ फिगरमा। अब यिनीहरू किन इक्वल भयो त भन्दाखेरि यिनीहरूको रिजन चाहिँ एक्चुअलमा गिभनै हो। त्यसको रिजन चाहिँ तपाईँले PN bisector of angle SPQ। So similarly हामीले यो दुईवटा एङ्गलहरू पनि त्यसरी नै angle SRM is equals to angle QRM भनेर चाहिँ दुईजना पनि equal given same as reason number 1 भनेर लेख्छौँ है त नम्बर 2मा चाहिँ। सो यसरी नम्बर 2 पनि हामीले SRN is equals to angle MRQ being MR bisector of SRQ भनेर लेखिसक्यौँ है। तर साथीहरू रिमेम्बर, हाम्रो टार्गेट भनेको angle MRN is equals to 90 degree prove गर्नु छ। अब साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ angle MRN in this figure, यो भनेको यो वाला कर्नर जुन चाहिँ हाम्रो एसआरएम र उयोवाला कर्नर मिल्यो भनेको जुन यहाँनिर एउटा स्पेस खाली छ नि, हो यो टोटल एङ्गल चाहिँ 90 डिग्री हुनुपर्छ। अब साथीहरू, यहाँनिर एउटा तपाईँहरूलाई म अर्को एउटा थ्योरम पनि अब मैले बुझाउन पर्ने हुन्छ। त्यो अर्को एउटा थ्योरम भनेको चाहिँ inscribed angle standing on same arc are equal भन्ने कुरा बुझ्न पर्ने हुन्छ है त। सो साथीहरू, त्यसको लागि मैले यो थ्योरम किन भन्दैछु भन्दाखेरि यहाँनिर चाहिँ हैन तपाईँहरूले पहिला सुरु एउटा इन्सक्राइब एङ्गल बुझ्नुहोस्, अनि त्यसपछि म तपाईँलाई मेन हाम्रो ओरिजिनल फिगरमा लगेर बुझाउँछु। यहाँनिर हेर्नु है, मैले एउटा हाम्रो ओरिजिनल फिगरकै रेफरेन्स लिएर जस्तै मैले एङ्गल एसपिएन भनेर लेखेँ यहाँ चाहिँ, अनि अर्को एउटा एङ्गल एसआरएन, यहाँनिर चाहिँ आर भन्ने एउटा कर्नर छ भने मैले यदि कुनै यो एङ्गल र यो एङ्गल इक्वल हो भनेर सोधेँ भने तपाईँहरूले के भन्नुहुन्छ त? के तिनीहरू इक्वल हो त? यस, they are equal भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि साथीहरू, एउटा थ्योरम छ जुन थ्योरमले के भन्छ भन्दा यदि दुईटा इन्सक्राइब एङ्गल यदि सेम आर्कमा उभिरहेको छ भने त्यो एङ्गलहरू इक्वल हुन्छ। सो सपोज मैले यहाँ ए राखेँ भने यो ए चाहिँ यहाँ पनि ट्रान्सफर गर्न तपाईँले पाउनुहुन्छ र यो पनि ए हुन जान्छ। ओके, सो हेर्नुहोस् है त, अब हाम्रो ओरिजिनल फिगरमा पनि यो ए चाहिँ यो एसपिएन भन्ने एङ्गल एसएन आर्कमा उभिएको छ। हेर्नु त राम्रोसँग, एसपिएन यसको एउटा खुट्टा यता अर्को खुट्टा यता, यानि कि एसएन आर्क यता हुन्छ। सिमिलरली यो एसआरएन भन्ने एङ्गल पनि यसको एसएनमै उभिएको छ, एउटा खुट्टा यता छ, मतलब यो दुईजना एङ्गल र यो दुईजना एङ्गल चाहिँ इक्वल हुन्छ। त्यही भएर यो एलाई चाहिँ हामीले यहाँनिर पनि ट्रान्सफर गर्न पाउँछ है त। तर साथीहरू, यसरी हाम्रो थ्योरम कसरी प्रुभ हुन्छ त? अब रह्यो कुरा यहाँनिर पनि ए छ भन्ने कुरा बुझिराख्नु है। यहाँ टेम्पोररी ए आइसकेको अवस्था छ, तर त्योभन्दा पहिला हामीले जुन अघि साइक्लिक क्वाड्रिलेटरलको कुरा गरेको थियौँ त्यसमा ध्यान जाउँ है त। त्यसमा ध्यान दिँदा चाहिँ के हुन्छ भने साथीहरू, यो पुरै एङ्गल र यो पुरै एङ्गल चाहिँ 180 डिग्री हुन आउँछ, किनभने opposite angles of cyclic quadrilateral are 180 degree, जुन मैले अघि नै एक्सप्लेन गरिसकेँ। सो हामीले चाहिँ थ्योरममा चाहिँ अब के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यो फिगर अनुसार angle SPQ is equal plus angle SRQ is equals to 180 degree भनेर लेख्छौँ। Angle SPQ plus angle SRQ is equals to 180 degree। किन त रिजन भन्दा opposite OPP angles of cyclic quadrilateral, यानि कि क्युयुएडी, यति मात्रै लेख्दा हुन्छ। सो अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ एङ्गल एसपिक्यूको भ्यालु कति छ, एङ्गल एसआरक्यूको भ्यालु कति छ त। एङ्गल एसपिक्यूको भ्यालु हुन आउँछ, एङ्गल एसपिक्यू भनेको त ओहो यो त टोटल दुईटा एङ्गल मिलेर बनेको रहेछ, भनेपछि मैले एङ्गल एसपिक्यूको ठाउँमा 2A लेख्न पाएँ। सिमिलरली एसआरक्यूको ठाउँमा के लेख्न पाउँछु त फिगर अनुसार एङ्गल एसआरक्यूको ठाउँमा पनि दुईटा बी मिलेर बनेको छ, सो मैले यहाँनिर पनि 2B भनेर लेख्न पाएँ। सो साथीहरू, यहाँनिर हेर्नुहोस् है, यो कुरा चाहिँ हामीले यसलाई एक्सप्लेन गरिरहनु पर्दैन, यो यसकै सब पोइन्ट्स भएको कारणले गर्दा तपाईँले यहाँभित्र यसलाई यसरी 2 कमन लिएर सल्भ गर्न पाउनुहुन्छ र A plus B is equals to 180 degree भनेर चाहिँ तपाईँहरूले लेख्न पाउनुहुन्छ है त। सो यहाँनिर हाम्रो ए प्लस बी चाहिँ 180 डिग्री आइसक्यो। तर यसरी हाम्रो जुन एमआरएन टार्गेट, अब मैले फेरि रिमेम्बर गराएँ तपाईँहरूलाई, हाम्रो एमआरएन चाहिँ हामीलाई 90 डिग्री प्रुभ गर्नु छ है। यसरी कसरी काम बन्यो त हाम्रो 90 यो डिभाइडेड बाई 2 गरेर A plus B is equals to 90 degree भनेर लेख्न त लेख्यौँ, तर यो एमआरएन हो त। अब त्यसको लागि भर्खर मैले बुझाएको कुरा two inscribe angle standing on same। अब ए र बी त यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो ए ट्रान्सफर भइसकेको छ नि त होइन। मतलब यो पुरै एङ्गल त एमआरएन भनेको त here in the figure MRN is equals to B plus A भनेर लेख्न पाउनु त भयो, तर त्यो कुरालाई अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ है साथीहरू थ्योरममा हामीले बुझाउँदाखेरि चाहिँ। सो नम्बर 4मा पहिला सुरु चाहिँ मैले भर्खर जुन तपाईँहरूलाई यो बुझाएको थिएँ नि, यो angle SPN is equals to angle SRN हो, त्यो कुरालाई लेखौँ है त। सो पहिला सुरु चाहिँ यो फिगरमै हेरेर ओरिजिनल फिगरमा angle SPN is equals to angle SRN is equals to A। यसको रिजन के भन्दा inscribe angle standing on same arc भनेर लेख्नुपर्ने हुन्छ, inscribe angle on angles on same arc। So अब यसको मतलब के हुन्छ भने नम्बर फिफ्थमा तपाईँले गएर एङ्गल एमआरएन भनेको चाहिँ के के मिलेर बनेको रहेछ त? एङ्गल एमआरएन भनेको चाहिँ अब एङ्गल एमआरएन हाम्रो जुन मेन टार्गेटमा अब हामी ल्यान्डिङ गर्दैछौँ, एमआरएन भनेको चाहिँ एसआरएन प्लस एसआरएम, यानि कि angle SRN plus एङ्गल एसआरएन भनेको यतापट्टिको ए को लागि अनि एसआरएम यतापट्टि एसआरएम भने बी को लागि एसआरएम मिलेर बनेको छ। यो चाहिँ होल पार्ट एक्जियम भन्छ। होल पार्ट एक्जियम भनेको चाहिँ के भन्दाखेरि यो एमआरएनको पुरै दुईटा टुक्रिएको पार्ट्सहरू भन्न खोजेको है, त्यसलाई चाहिँ हामी थ्योरमको ल्याङ्ग्वेजमा होल पार्ट एक्जियम भनेर भन्छौँ। अब फाइनल्ली हेर्नु साथीहरू, हामीले एसआरएनको भ्याल्यु कति छ त हाम्रो ओरिजिनल फिगरमा एसआरएनको भ्याल्यु छ ए, यसरी ट्रान्सफर भएर आएको जुन ए भयो, अनि एसआरएम भनेको कति छ त बी, अनि ए प्लस यो चाहिँ रिप्लेसमेन्ट भ्याल्यु। अब ए प्लस बी भनेको 90 डिग्री त हामीले स्टेटमेन्ट थ्रीमा प्रुभ गरिसकेको छौँ। सो तपाईँले direct therefore MRN is equals to 90 degree भनेर लेख्न सक्नुहुन्छ। यसको रिजन चाहिँ फ्रम स्टेटमेन्ट 1 2 3 नै भन्न पाउनुभयो, किनभने माथिदेखि नै हामीले गर्दै आएको छौँ नि त एसआरएनको यो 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 भनेर। सो यसरी फाइनली एमआरएन 90 डिग्री प्रुभ भइसकेपछि हाम्रो टार्गेट त फिलअप भइसक्यो। अनि फाइनली तपाईँले के गर्नुहुन्छ भने लास्ट पोइन्टमा चाहिँ मेन हामीलाई त एमआरएन त हामीले बनाएको ल्याङ्ग्वेजमा हो नि त, हामीले प्रुभ गर्ने भनेर त एमआरएन 90 डिग्री टु प्रुभमा यो लेखेको छौँ, तर एमएन is a diameter भनेर हामी लेखिदिन्छौँ, एमएन is a diameter. यसको रिजन के त भन्दाखेरि यसको रिजन हुन आउँछ being its inscribe angle is 90 degree भनेर यसरी हेन्स प्रुफ हुन्छ। यसरी हामीले यो थ्योरम चाहिँ प्रुभ गर्न सक्छौँ है त साथीहरू।